हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
पार्टी भनेर तपाईँहरू उठ्नु भएको छ र हामी परिवर्तन भन्ने हिसाबले जसरी तपाईँहरूको विचार पद्धतिलाई पनि अर्कवाद भन्नुभएको छ। हुन त मैले कुनै पनि व्यक्तिसँग जोडिएको वादलाई चाहिँ व्यक्तिको गुणगान जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको उम्मेदवारी किन यो 2 नम्बर क्षेत्रमा?
धन्यवाद। खास गरी मेरो उम्मेदवारी भनेको राजनीतिलाई श्रम र इमानसँग जोड्नलाई, यो भाषणको खेती होइन, श्रमको क्रान्ति गर्नुपर्छ। यो देशमा धेरै किसिमका भाषणहरू भए, विभिन्न किसिमका क्रान्तिहरू भए, तर यो देशमा श्रम गर्ने कुरा चाहिँ हराएर गयो। आज तपाईँ हामी हेर्न सक्छौँ, यो देशमा चाहिँ युवाहरू काम नपाएर विदेश गइरहेका छन्, यहाँका उद्योगहरू बन्द भएका छन्, यहाँ कसैलाई त्यसको मतलब छैन। जम्मा जम्मी राजनीतिलाई यो सडक कसले बनायो, पुल कसले बनायो, त्यतातिर लगेर जोडिएको छ। र यहाँ चाहिँ श्रम गर्नुपर्छ, यहाँ उत्पादन गर्नुपर्छ, यहाँका युवाहरूलाई यहीँ राख्नुपर्छ र यो देश समुन्नत बनाउनुपर्छ भन्नेतिर कसैलाई ध्यान छैन। र त्यसलाई ध्यान केन्द्रित गर्नका लागि पनि मेरो उम्मेदवारी छ। र खास गरी झापामा हामीले अब यहाँ चाहिँ उद्योगहरू उत्पादन गर्नुपर्छ, यहाँका चाहिँ उद्योगहरूलाई चाहिँ स्थापित गरेर यहाँका युवाहरूलाई यहीँनिर काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको छु।
तपाईले उहाँलाई चिन्नुहुन्छ होला, केशब कुमार भण्डारी, श्रम संस्कृति पार्टीको अहिलेको झापाबाट चाहिँ उम्मेदवारी दिनुभएको छ प्रत्यक्षबाट। यो पत्रकारले क्वेसन गर्दाखेरि हर्क साम्पाङको पार्टीलाई अलिकति हेपेको हो कि जस्तो मलाई चाहिँ फिल भयो। तपाईँहरूलाई कस्तो भयो कमेन्ट गर्नुहोला। अनि अर्को कुरा मलाई चाहिँ एकदमै मन परेको कुरा के भने केशब कुमार भण्डारीले चाहिँ जुन कुरा गर्नुभयो यहाँनिर होइन, मलाई के चाहिँ लाग्यो यति बेला भने हर्क साम्पाङले अब्बल अब्बल मान्छेहरूलाई चाहिँ टिकट दिएको रहेछ भन्ने चाहिँ फिल भयो है मलाई चाहिँ होइन। उहाँले चाहिँ जे कुरा बोल्नुभयो त्यहाँनिर साँच्चै भन्नुपर्दा आजको दिनमा हाम्रो नेपालमा कुनै पनि नेतालाई यो देशका युवाहरूलाई यही देशमा रोजगार दिनुपर्छ, यही देशमा राख्नुपर्छ होइन, यहीँ चाहिँ रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्छ, यो देशलाई यहीँकै स्रोत साधनहरू प्रयोग गरेर पनि विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ कसैले पनि कुनै पनि नेताले गरेको देखिँदैन। हेर्नुहोस्, हामीसँग यति धेरै स्रोत साधनहरू छ होइन, त्यसमाथि यहाँको हावापानी, यहाँको कल्चर, यहाँको तपाईँको डाँडाकाँडा, नेपालको जडीबुटी, हाम्रो त यहाँ प्राकृतिक सम्पदाहरू उपयोग भएकै छैन क्या, भएकै छैन होइन। अरू देशहरूले उपयोग गरेर सकिसक्यो, तर हाम्रो यहाँ चाहिँ उपयोग नै हुन सकेका छैन। त्यही भएर विदेशीहरूले यहाँ नेपाललाई आँखा गाड्नुको कारण त्यो पनि प्रमुख कारण हो क्या होइन। हामीसँग युरेनियम छ भन्ने कुरा छ, फलाम खानी छ भन्ने कुरा छ, सुन खानी छ भन्ने कुरा छ, यहाँका अग्ला अग्ला हिम श्रृङ्खलाहरू छन्, पर्यटन विकास गर्न सक्यो भने कति धेरै सम्भावना छ होइन। र हामीले यसलाई एक्सप्लोर मात्रै गर्न नसकेको हो क्या। अहिलेको यो डिजिटल युग छ, यो युगमा पनि हामीले यसलाई चाहिँ प्रचार प्रसार गर्न सकेको छैन। यहाँ चाहिँ मान्छे आउने मान्छेहरूलाई सुरक्षाको प्रत्याभूति दिन सकेको छैन होइन। म यति चाहिँ भन्न सक्छु होइन, यसले चाहिँ यो देशको हरेक युवालाई 35 देखि 40 हजारको स्यालेरी दिनुहोस्, कोही पनि युवा विदेश जाँदैन क्या। धेरै जसो मान्छेहरू बाध्यताले गएको छ क्या। व्यापार गरौँ भने व्यापार गर्ने वातावरण छैन होइन, रोजगारीको गरौँ भने रोजगार छैन। तपाईँको चाहिँ कुनै आइएनजिओ एनजिओहरूतिर लागौँ भने विदेशीको ट्याग लाग्छ। सबैभन्दा ठुलो विडम्बना यहाँ के छ भन्नुहुन्छ भने हाम्रा देशका नेताहरूले बोल्न जानेका छन्, गफ दिन जानेका छन्, भाषण गर्न जानेका छन्, ठुल्ठुलो सपनाहरू बाँड्न जानेका छन्, तर यथार्थमा यो देश कसरी बनाउने भन्ने कुरा यिनीहरूले जानेको छैन। यथार्थमा यिनीहरूले सिन्को पनि भाँच्न जानेको छैन। जबसम्म फिल्डमा काम हुँदैन तबसम्म देश उँभो लाग्दैन। हेर्नुहोस्, सबै पार्टीभन्दा पृथक भएर नेपाल श्रम संस्कृति पार्टी आएको छ, जो कि कुनै पनि पार्टीको यस्तो अभियानहरू छैन, यस्तो उद्देश्यहरू छैन, यस्तो एजेन्डाहरू नै छैन क्या। तपाईँ आफै विचार गर्नुहोस्। म तपाईँलाई एउटा व्यक्तिको उदाहरण दिन्छु। कुनै पनि व्यक्तिले व्यापार व्यवसाय सुरु गर्यो होइन, ऊ इस्टाब्लिस नहुँदासम्म गाह्रो हो क्या। त्यो व्यापार व्यवसायलाई आफ्नो खुट्टामा उभ्याउन सक्यो भने नि त्यसपालि उसले कसैले पनि हल्लाउन सक्दैन क्या, कसैले पनि सक्दैन। तर त्यो होइन, त्यो सोच, त्यो विचार, त्यो भिजन, त्यो मेहनत त ऊ स्वयंले गर्नु पर्यो नि त, अरूले गरिदिने त होइन। त्यस्तै देशको कुरा पनि हो क्या। तपाईँ जबसम्म आत्मनिर्भर बन्नुहुन्न, देश विकासलाई आर्थिक रूपान्तरणमा तपाईँले कन्भर्ट गर्नुहुन्न, तपाईँले जबसम्म अरूको भरमा बाँच्नुपर्छ, अरूले देला र खाउला भन्ने अवस्थामा बाँच्नुहुन्छ, तबसम्म तपाईँले जहिले पनि हेपाई खानुहुन्छ क्या।
आज भएको त्यही हो। हाम्रा नेताहरू आफूले सिन्को भाँच्नु छैन यिनीहरूले। यिनीहरूले गफ चुट्ने, मिटिङ गर्ने, भोज भतेर गर्ने, रक्सी पार्टी गर्ने, होइन, मोज मस्ती गर्ने, केटी घुमाउने, योभन्दा बाहेक यिनीहरूले केही पनि गरेको छैन क्या। सिन्को पनि भाँचेको छैन। आज मिटिङ, भोलि मिटिङ, पर्सि मिटिङ, तर त्यो मिटिङको रिजल्ट शून्य छ, होइन, मोज मस्ती मात्रै छ यिनीहरूको। जबसम्म तपाईँ फिल्डमा काम गर्नुहुन्न, जबसम्म तपाईँ श्रमसँग जोडिनुहुन्न, जबसम्म साँच्चै भन्नुपर्दा तपाईँले ढुङ्गा बोक्नुहुन्न नि, यो देशको लागि तपाईँले केही न केही कर्म गर्नुहुन्न नि, तबसम्म यो देश अगाडि बढ्दैन, लेखेर राखे हुन्छ। त्यस कारणले मैले के भन्ने गरेको छु भने नेपाल श्रम संस्कृति पार्टीको जुन सोच छ, जुन विचार छ, जुन भिजन छ, जुन राजनीतिक एजेन्डाहरू छ, यो एकदमै यो माटो सुहाउँदो अर्ग्यानिक छ क्या। यहाँ हेर्नुहोस् न, तपाईँको हाम्रो देशमा सबैभन्दा ठुलो कमजोरी के छ थाहा छ? अरू कुरामा त हामी परनिर्भरता छौँ, हामी यहाँ केही पनि बन्दैन, सबै चिज बाहिरबाट ल्याउनुपर्छ, त्यसको लागि परनिर्भरता छौँ हामी। यतिसम्म कि हामी विचारमा पनि परनिर्भरता छौँ क्या। अर्काका विचारहरू ल्याएर, बासी विचारहरू ल्याएर यहाँ नेपाली जनताहरूको टाउकोमा थुपार्न खोज्छ यिनीहरूले। अब तपाईँ आफै सोच्नुहोस् कि यिनीहरूले चाहिँ देश विकास गर्ला भनेर कसरी पत्याउने यार। मैले त हरेकपल्ट आजभोलि धेरैवटा भिडियोमा मैले भनेको छु, भोट दिनुहोस् यसपटक, तर नयाँलाई दिनुहोस्। एमाले, काङ्ग्रेस, माओवादीहरूलाई चाहिँ भोटै नदिनुहोस् यसपालि। कम्तीमा नयाँ मान्छेहरू, त्यसमाथि युथहरू त्यहाँभित्र गयो भने पहिलाकै जस्तो अवस्था चाहिँ नरहला भन्ने चाहिँ मेरो विचार हो। बाँकी तपाईँहरूको विचार, यहाँहरूलाई केशब कुमार भण्डारीको यो कुरा कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.
तपाईँ कसको सभामुख? संसदको सभामुख कि नेकपा एमालेको सभामुखको भूमिका निर्वाह गर्नुभयो? का लागि के गर्यौँ न? हामीसँग यो 3 वर्षको अवधिमा कतिपल्ट सम्पर्कमा बस्नुभयो तपाईँ? देवराज घिमिरेज्यूलाई मेरो प्रश्न, तपाईँले के भन्छ यो सभामुखको आसनमा बसेर तपाईँ कसको सभामुख? संसदको सभामुख कि नेकपा एमालेको सभामुखको भूमिका निर्वाह गर्नुभयो? तपाईँले भ्रष्टाचारको विरुद्धमा, मानव तस्करीको विरुद्धमा संसदहरूले आवाज उठाउन माइक काट्ने काम गरेपछि तपाईँबाट के सकारात्मक र कस्तो सुशासनको आशा राखेर हामी नेपाली जनताले भोट दिने तपाईँलाई?
त्यहाँ उता अब उता पालो ल त बोल्नु।
जनतासँग बोल्ने तरिका, जनतासँग अनि के भनेको तिमी मेरो घरमा पैसा जलेको देख्यौ, मेरो घरमा पैसा जलेको देख्यौ, त्यसै बोल्ने एआईले बनाएको त्यस्तो पनि हुन्छ, त्यो हुन्छ। दुनियाँ पत्रकार हजुरहरू जस्ताले खिच्नु भएको ठाउँ पनि अहिले एआई आएर त एआईलाई दोष दिनुभयो, नआएको भए के गर्नुहुन्थ्यो होला नि, कसलाई दोष दिनुहुन्थ्यो होला नि, हो कि होइन? ल हो, त्यही भएर हामीबाट अरू।
सिकारी लाग्यो भन्नुहुन्थ्यो होला।